नमस्ते साथीहरू, तपाईहरु सबैलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। सदा झैँ म आज पनि तपाईहरुलाई सेयर बजार सम्बन्धी शिक्षा दिने उद्देश्यका साथ नयाँ विषयवस्तु ल्याएर प्रवेश भइसकेको छु र म आज तपाईहरुलाई सेयर बजारमा चाहिने चिजहरू जुन साधारण सेयर भनेको के हो भन्ने विषयवस्तुमा जानकारी दिन गइरहेको छु। यो साधारण सेयर भनेको पनि सेयरको एउटा हिस्सा नै हो। साधारण सेयर भनेको के हो र मैले यसभन्दा अघिल्लो भिडियोमा संस्थापक सेयर भनेको के हो भनेर जानकारी दिइसकेको छु। संस्थापक सेयर धनीभन्दा पछाडिको सेयर भनेको साधारण सेयर हो। यो साधारण सेयर भनेको के हो भन्ने विषयवस्तुमा आज म प्रवेश गरेँ। कम्पनीले आर्जन गरेको नाफाबाट अग्राधिकार सेयरवालालाई तोकिएको दरमा लाभांश वितरण गरिसकेपछि बाँकी हुने रकमबाट लाभांश वितरण गरिने गरी जारी गरिएको धितोपत्रलाई साधारण सेयर भनिन्छ। फेरि पनि मैले रिभाइज गरेँ। कम्पनीले आर्जन गरेको नाफाबाट अग्राधिकार सेयरवालालाई तोकिएको दरमा लाभांश वितरण गरिसकेपछि बाँकी हुने रकमबाट लाभांश वितरण गरिने गरी जारी गरिएको धितोपत्रलाई साधारण सेयर भनिन्छ। साधारण सेयरमा लगानी गर्ने लगानीकर्तालाई आफ्नो लगानीको मात्रा अनुसार सम्बन्धित कम्पनीको स्वामित्व प्राप्त हुन्छ र उनीहरूलाई कम्पनीको स्वामी, अनर अथवा मालिक भनेर चिनिन्छ। साधारण सेयर कम्पनीका संस्थापकहरूभन्दा पछाडि लगानी गर्ने सेयरधनी हुन्। जुन संस्थापक सेयरधनी भनेको कम्पनी स्थापना गर्दाखेरि बखत प्रबन्धपत्र र नियमावलीमा उल्लेख गरिएका सेयरधनीहरू संस्थापक हुन् भने कम्पनी रजिस्ट्रारको कार्यालयले जुन एउटा व्यवस्था गरेको छ, निश्चित कम्पनीहरूले केही पर्सेन्ट रकमहरू प्राइभेट लिमिटेड कम्पनीमा गइसकेपछि सर्वसाधारणलाई सेयर जारी गर्नुपर्छ भन्ने व्यवस्था राखेको हुन्छ र उक्त सर्वसाधारणमा जारी गरिने सेयर नै साधारण सेयर हो भनेर बुझ्नुपर्छ। र हामीले कम्पनीमा कति मात्रामा लगानी गर्छौँ, यो साधारण सेयर प्रायः मात्रामा नेपालको परिवेशमा जुन अहिले वर्तमान अवस्था सर्वसाधारण लगानीकर्ताले न्यूनतम 10 युनिटबाट लगानी सुरु गर्न सक्छन्।